र विशेष आज मानव उत्थान सेवा समितिको यो एउटा र्‍याली पुलबजारदेखि अगाडि बढिरहेछ र कस्तो किसिमको र्‍याली तपाईँहरूले गरिरहनुहुन्छ, अलिकति जनाउनुहोस् न हामीलाई।
आज मानव धर्मका संस्थापक मानव उत्थान सेवा समिति, मानव उत्थान सेवा समितिका संस्थापक मानव धर्मका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजीको 74वां पावन जन्म उत्सवको उपलक्ष्यमा आज यो सद्भावना पदयात्रा हाम्रो पुलबजार शनि मन्दिरदेखि सुरु भएर बिजनबारी बजार परिक्रमा गरेर फेरि यो पदयात्राको समापन चैनपुरे जो मानव धर्म जो देवथान आश्रम श्री हंस देवथान आश्रममा यसको समापन हुनेछ र 12 बजीदेखि फेरि श्री हंस देवथान आश्रममा भजन कीर्तन अनि सत्सङ्गको कार्यक्रम हुनेछ।
र यहाँनिर जति भक्तजनहरू हुनुहुन्छ, उहाँ कुन कुन ठाउँका भक्तजनहरूले आज यस पदयात्रामा भाग लिइरहेको छ, अलिक जनाउनुहोस् न।
बिजनबारी तहसिल को पुरा जो 13वटा शाखा छ र बिजनबारी तहसिल अन्तर्गत 13वटा नै शाखाका जस्तो रिम्बिक, बाँसबोटे, लोधोमा, बडारे, कैँजले अनि झेपी, यता चुङथुङ मिडल अनि 86 सबै 13वटा नै शाखाबाट प्रेमी भक्तहरू यहाँ उपस्थित हुनुहुन्छ।
र आज यस जुन एउटा पदयात्रा गर्नुको मुख्य उद्देश्य के हो, अलिकति हामीलाई जानकारी गराउनुहोस् न।
आजको यो पदयात्रा गर्नुको मुख्य उद्देश्य कि समयको सद्गुरुदेव श्री गुरु महाराजजी जो आज संसारमा विश्व परिवर्तन एउटा भारतलाई विश्वगुरु बनाउने उद्देश्यले जो सद्भावना, प्रेम र भाइचाराको सन्देश एउटा अध्यात्म ज्ञानलाई बाँड्दै आइराख्नु भएको छ र आज श्री गुरु महाराजजीको जन्म उत्सवको उपलक्ष्यमा हामी मानवोत्थान सेवा समितिको तर्फबाट सम्पूर्ण जनमानसलाई एउटा जो भारतलाई विश्वगुरुमा परिवर्तन गर्नुको निम्ति सद्भावना, प्रेम र भाइचाराको नितान्त आवश्यक छ भन्ने सन्देश श्री गुरु महाराजजीको हामी सम्पूर्ण समाजलाई दिन चाहन्छौँ र गुरु महाराजजीको उद्देश्य नै हो एक राष्ट्र, एक ध्वज, एक आत्मा।
र अन्तमा सम्पूर्ण यस च्यानल हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई समितिको पक्षबाट तपाईँ के भन्न चाहनुहुन्छ?
हामी सम्पूर्ण भक्त समाजलाई सर्वप्रथम त सादर प्रणाम र कि आज श्री गुरु महाराजजीको जन्म उत्सवको उपलक्ष्यमा हामी सम्पूर्ण जनमानसलाई यही नै जो सन्देश दिन चाहन्छौँ कि हामी हिन्दू, मुस्लिम, सिख, इसाई हुनुभन्दा पहिला हामी मानव हौँ र मानवको वास्तविक धर्म नै कि आफ्नो आत्मालाई जान्नु हो, अध्यात्मलाई जान्नु हो र यही अध्यात्म ज्ञानको सन्देश नै सद्गुरुदेव श्री गुरु महाराजजीले दिइराख्नु भएको छ। त आउँ हामी पनि आपसमा सद्भावना, प्रेम र भाइचारालाई पालन गर्दै अध्यात्मवादी बनेर कि आफ्नो समाज, देश, राष्ट्र अनि विश्वलाई नै परिवर्तन गर्ने प्रयास गरौँ।
हुन्छ, तपाईँले समय दिनुभयो त्यसको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। हवस् हवस्।